तरिकाले डिजाइन फिलोसफी हेर्नुहोस् है। अब डिजाइन फिलोसफीकै पार्टलाई हामी कन्सिडर गरौँ यसमा। Design philosophy best for the design perspective है, बेस्ट फर डिजाइन पर्सपेक्टिभ भनेर डिजाइन पर्सपेक्टिभबाट हामीलाई अब यो खास तपाईँलाई सोध्छ कसरी भन्ने हो कि यसरी हामी पढ्दै गर्दा फेरि तपाईँलाई सोध्ने क्वेसनको प्याटर्नै थाहा पाउनु भएन भने के लेख्ने भन्ने कुरा हुन्छ। खासमा यसमा चाहिँ अब explain about the design guideline for the design of RCC beam भनेर सोध्यो, आइदर चाहिँ आरसिसी अर फ्लेक्सुरल मेम्बर भनेर सोध्यो भने अब त्यो डिजाइन फिलोसफीमा हामी दुइटै लेखिदिनुपर्छ। हेर्नुहोस्, केही भनेन भने वर्किङमा कसरी गर्छौँ, लिमिटमा कसरी गर्छौँ भनेर हामी लेख्नुपर्ने हुन्छ। जस्तो पहिला हामी एक नम्बरमा चाहिँ यसको वर्किङ स्ट्रेस मेथडबाट कुरा गर्दा, जस्तो वर्किङ स्ट्रेस मेथडबाट कुरा गरौँ। हेर्नुहोस् त, वर्किङ स्ट्रेस मेथडमा हामी कुरा गर्दाखेरि, ओके, वर्किङ स्ट्रेस मेथडमा कुरा गर्दाखेरि हामी डिजाइन गर्दाखेरि यो एमओआर भन्छ नि, अझ खासमा चाहिँ यो मोमेन्ट अफ रेजिस्टेन्स क्यालकुलेसन हो क्या। खासमा चाहिँ यो मोमेन्ट अफ रेजिस्टेन्सको क्यालकुलेसन गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरामा मोमेन्ट अफ रेजिस्टेन्स क्यालकुलेसन पहिला हामी डब्लुएसएमको मेथडको कुरा गरौँ, त्यसपछि एलएसएमको कुरा गरौँला। जस्तै यो मोमेन्ट अफ रेजिस्टेन्सको क्यालकुलेसनको कुरा गऱ्यौँ भने हामी ल डब्लुएसएमकै कुरा गर्दा हामीसँग एउटा बिमलाई हेर्नुहोस् त, यस्तो टाइपको हामीसँग एउटा आरसिसीको बिम छ। सपोज यहाँदेखि यहाँसम्म this is the neutral axis, यसलाई हामीले न्युट्रल एक्सिस भनेर डिफाइन गऱ्यौँ। यहाँनिर यो टेन्सन साइडमा चाहिँ सपोज मानौ स्टिल प्रोभाइड गरेको छ, यसलाई हामी एएसटी भनेर मानौँ। अनि यहाँदेखि यहाँसम्मको डेप्थ भनेको चाहिँ हामी यसलाई के भन्छौँ, स्मल डी भनेर डिफाइन गर्छौँ। This is small D है। यो भनेको चाहिँ के रहेछ, this is small D हो। यसलाई चाहिँ हामी स्मल डी भनेको इफेक्टिभ डेप्थ हुन्छ। यहाँदेखि यहाँसम्मको भनेको यो के हुन्छ हेर्नुहोस् त, यो चाहिँ बी हुन्छ। अब त्यसो भने यसको स्ट्रेस डायग्राम कस्तो हुन्छ भन्ने कुरामा हेर्नुभयो भने सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस चाहिँ यो सिग्मा सिबिसी भन्ने कुरा चाहिँ maximum compressive bending stress top फाइबरमा आउँछ। त्यसै गरी सबभन्दा धेरै टेन्साइल स्ट्रेस भनेको कहाँनिर आउँछ भन्नुहोस् त, at the level of the, यो ठाउँमा हेऱ्यो भने at the level of the, okay, at the level of the steel राखेको ठाउँमा है, यसलाई हामी सिग्मा एसटी भनेर डिफाइन गर्छौँ। This is sigma ST हो। अनि यसलाई चाहिँ हामीले अब जति बेला यो कम्प्रेसिभ स्ट्रेस चाहिँ कङ्क्रिटको पुग्छ त्यति बेला स्टिलको पनि पुग्छ भने त्यसलाई चाहिँ हामी नर्मली ब्यालेन्स सेक्सन भनेर डिफाइन गर्छौँ। त्यति बेला यो लाइनलाई हामी यसरी जोड्छौँ है, यस्तो प्याटर्नले हामी यसलाई जोड्छौँ। र यसमा आउने सबभन्दा धेरै टेन्साइल स्ट्रेस भनेको यो ठाउँमा एक्ट हुन्छ है, यसलाई टेन्सन फोर्स भनौँ। त्यो भनेको सिजी अफ the tension स्टिलमा लाग्छ। यसै गरी सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस कहाँ लाग्छ भन्यो भने खासमा चाहिँ यो न्युट्रल एक्सिस भन्दा माथिको पोर्सन भनेको सबै कम्प्रेसिभ फोर्स आउने पोर्सन हो है। यो भनेको सबै कम्प्रेसिभ फोर्स आउने पोर्सन हो भने यो कम्प्रेसिभ फोर्स भनेको यो ठाउँमा पनि लाग्छ, यो ठाउँमा पनि लाग्छ, यो ठाउँमा, सबै ठाउँमा लाग्छ। तर त्यसको रिजल्टेन्ट कहाँनिर लाग्छ भन्दाखेरि त्यसको सिजीमा लाग्छ। यहाँनिर चाहिँ कम्प्रेसिभ फोर्स यसरी लाग्छ, यसलाई चाहिँ हामीले सी भनेर मान्छौँ के, this is the compressive force. अब तपाईँलाई थाहा छ, हेर्नुहोस् त, यो बिचको डिस्टेन्सलाई के भनिन्छ होला? कोही साथीहरूले भन्न सक्नुहुन्छ यो बिचको डिस्टेन्सलाई के भनिन्छ होला? कम्प्रेसन फोर्स र टेन्सन फोर्स बिचको डिस्टेन्सलाई।
Lever arm. Lever arm.
Okay, this is lever arm है। यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ भन्दा यो बिचको पार्टलाई चाहिँ यसलाई हामीले लिभर आर्म भन्छौँ। यो लिभर आर्म भनेको जेटले चाहिँ डिनोट गरिन्छ है। यो लिभर आर्म भनेको चाहिँ जेटले डिनोट गरिन्छ। अब यो जेटको भ्यालु कति हुन्छ भन्ने क्वेसन हो क्या यहाँ चाहिँ। मानौँ यहाँदेखि यहाँसम्मको डेप्थलाई तपाईँले एक्स भनेर मान्नुभयो भने एक्स भनेर चाहिँ actual depth of neutral axis है। यो actual depth of neutral axis x हो भने अब तपाईँलाई के चाहियो भन्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा भयो भने त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा भयो भने त तपाईँले त लिभर आर्म त निकाल्न सक्नुहुन्छ होला नि। अब त्यो डिस्टेन्स भन्न सक्नुहुन्छ कसैले कति हो यो डिस्टेन्स चाहिँ? यहाँ मैले अहिले जुन स्मल एरोले देखाइरहेको छु नि, त्यो डिस्टेन्स कति होला? ओके, त्यो डिस्टेन्सको लागि
सिजी निकाल्ने अनि त्यसपछि सिजी निकालेपछि त्यसको इक्वल ट्रायङ्गल बनाएर गर्ने।
ल हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मको कुरा गऱ्यौँ भने हामी यहाँदेखि यहाँसम्म कुरा गऱ्यौँ भने यति पार्ट भनेको राइट एङ्गल ट्रायङ्गलको सिजी, राइट एङ्गल ट्रायङ्गलको सिजीको कुरा गर्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भन्दाखेरि मानौँ सपोज यहाँदेखि यहाँसम्म बी छ भने यो डिस्टेन्स कति हुन्छ, बी बाई थ्री हुन्छ नि त होइन, वान थर्डमा एक्ट हुन्छ। त्यसै गरी यताको डिस्टेन्स टोटल एच छ भने भन्नुहोस् त यो डिस्टेन्स भनेको कति हुन्छ, एच बाई थ्री हुन्छ, वान थर्डमा एक्ट गर्छ। त्यसो भने यहाँ त टोटल यो एक्स छ भने त यो डिस्टेन्स त कति भयो, एक्स बाई थ्री भयो नि त। हेर्नुहोस् त, एक्स बाई थ्री भयो, किन भन्दा सिजी अफ the triangle भने त त्यो पोइन्टबाट जुन जहाँनिर पर्पेन्डिकुलर एज हुन्छ त्यहाँबाट एक्स बाई थ्रीमा लाग्छ। भनेपछि अब लिभर आर्म भने चाहिँ त्यो फिगर मात्रै हेर्दाखेरि लिभर आर्म भने के रहेछ हेर्नुहोस् त, लिभर आर्म जेड भनेको त यो टोटल यहाँको डीबाट, यो टोटल डीबाट एक्स बाई थ्री घटाउनु पर्ने रहेछ नि त, डी माइनस एक्स बाई थ्री हुन्छ क्या, बुझ्नुभयो? लिभर आर्म जेड भनेको D minus x by three हुन्छ है।
हो। अब त्यस पछाडि हामीलाई मोमेन्ट अफ रेजिस्टेन्स भने त मोमेन्ट भने त फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स त हो नि होइन। मोमेन्ट भने फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो भने अब हामीलाई मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नु पर्यो भने हेर्नुहोस् त, मोमेन्ट अफ रेजिस्टेन्स भनेर हामीले निकाल्नु पर्यो भने कसरी निकाल्छौँ भन्दा MR is equal to tension force into lever arm पनि गर्छौँ, अर्को भनेको compression force into lever arm पनि गर्छौँ। ल tension force into lever arm गर्नुभयो भने टेन्सन फोर्स भनेको कति भन्दा यसमा युज हुने सिग्मा एसटी भनेको permissible tensile stress into area of steel भनेको एएसटी, एएसटी भनेको चाहिँ एरिया अफ स्टिल भनेर होइन। अब एरिया अफ स्टिलवटा कति एमएमको बार युज गरेको छ, on the basis of that we can calculate. अब लिभर आर्म भनेको कति रहेछ हेर्नुहोस् त, यो भनेको जेड भनेको D minus X by 3। अब हेर्नुहोस् एमआर भनेको यो चाहिँ moment of resistance with respect to स्टिलको रेस्पेक्टमा निकाल्यो भने यो हुँदो रहेछ फर्मुला। स्टिलको रेस्पेक्टमा निकाल्यो भने मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला यो हुन्छ। अब यसैलाई कम्प्रेसनको रेस्पेक्टमा पनि त निकाल्न सकिन्छ नि। हेर्नुहोस् त, compression force into lever arm गरेपछि पनि त मोमेन्ट अफ रेजिस्टेन्स त हो नि। त्यही भएर मोमेन्ट अफ रेजिस्टेन्स भनेको कङ्क्रिटको रेस्पेक्टमा र स्टिलको रेस्पेक्टमा दुवैको रेस्पेक्टमा चाहिँ निकालिन्छ। अब यसो यो भनेको स्टिलको रेस्पेक्टमा हो भने कङ्क्रिटको रेस्पेक्टमा निकाल्नु पर्यो भने कसरी निकाल्नु पर्यो हेर्नुहोस् त। कङ्क्रिटको रेस्पेक्टमा निकाल्नु पर्यो भने moment of resistance is equal to compression force into lever arm गर्नु पर्यो होइन, compression force into lever arm. अब यो compression force into lever arm गर्दाखेरि हामीले कम्प्रेसन फोर्स भनेको के राख्ने भन्ने कुरा यो फिगरबाट हेर्नुभयो भने एरिया इन्टु कम्प्रेसिभ स्ट्रेस हो। कम्प्रेसिभ स्ट्रेस भनेको सिग्मा सिबिसी छ, हेर्नुहोस् है पहिला यो सिग्मा सिबिसी छ into area of concrete AC मात्रै into lever arm D minus X by 3 मात्रै राख्नुभयो भने यो रङ हुन्छ। यति मात्रै राख्नुभयो भने यो रङ हुन्छ। किन रङ हुन्छ भन्ने कुरामा हेर्नुहोस् त, सिग्मा सिबिसी भनेको सबभन्दा म्याक्सिमम भ्यालु हो, यहाँको हो सबभन्दा सिग्मा सिबिसी भनेको। अनि यो कम्प्रेसन जोन भने चाहिँ न्युट्रल एक्सिसभन्दा माथिको सबै पार्ट चाहिँ कम्प्रेसन जोनमा पर्छ। कम्प्रेसन जोनमा त यहाँनिर न्युट्रल एक्सिसमा जिरो स्ट्रेस हुँदो रहेछ, म्याक्सिमम स्ट्रेस चाहिँ सिग्मा सिबिसी हुँदो रहेछ। त्यसो भए यो कम्प्रेसन फोर्स लागेको ठाउँमा त कति स्ट्रेस हुन्छ भन्दा हामी एभरेज भ्यालु लिनुपर्छ क्या, त्यो चाहिँ 0 plus sigma CBC by 2 त्यसरी निकाले पनि हुन्छ, नभए एरिया अफ ट्रायङ्गलबाट हाफ इन्टु बेस इन्टु हाइटबाट निकाले पनि हुन्छ है। अब त्यसो भने यहाँनिर हामीले यति लेख्दा मिस्टेक हुन्छ भने यसमा चाहिँ के गरिन्छ भन्दा स्ट्रेस लिँदाखेरि चाहिँ हामीले यो स्ट्रेस लिँदाखेरि चाहिँ मिनिमम 0 छ, म्याक्सिमम चाहिँ सिग्मा सिबिसी छ, अनि डिभाइडेड बाई 2 गऱ्यो भने यसलाई एभरेज स्ट्रेस भन्छ है। ओके, यसलाई चाहिँ एभरेज स्ट्रेस भन्छ, ठिक छ। यसलाई चाहिँ हामीले एभरेज स्ट्रेस भन्छौँ है। यो चाहिँ एभरेज स्ट्रेस हुन्छ। अनि एरिया भनेको कति हुन्छ यो फिगरबाट भन्नुहोस् त, कम्प्रेसन एरिया कति भयो यो फिगरबाट कसैले भन्नु सक्नुहुन्छ? हेर्नुहोस् त, यो फिगरबाट चाहिँ एभरेज यसको कम्प्रेसनको एरिया भनेको कति भयो, बी इन्टु एक्स हुन्छ होइन, बी इन्टु एक्स भयो, बी इन्टु एक्स गर्ने, यसमा चाहिँ बी इन्टु एक्स गर्ने, अनि लिभर आर्म भनेको D minus X by 3 भनेपछि यहाँबाट मोमेन्ट अफ रेजिस्टेन्स निकाल्दाखेरि half into sigma CBC B into X D minus X by 3 हुँदो रहेछ है। हो, यो moment of resistance with respect to concrete निकाल्नु पर्यो भने यो फर्मुला हुन्छ। यदि कुनै पनि सेक्सनले moment of resistance, okay, moment of रेजिस्टेन्सको data निकाल्नु पर्यो भने हामी यो फर्मुला चाहिँ युज गर्छौँ है। ख्याल गर्नु होला, यसको क्यालकुलेसनको पार्टलाई सोध्यो भने यो चाहिँ सोध्न मिल्ने क्वेसन हो है। Write down the design philosophy for the calculation based on the MOR based on the design भनेर म्याथमेटिकल्ली त्यो तरिकाले सोध्यो भने वर्किङ स्ट्रेसमा यसरी गरिन्छ अनि लिमिटको यसरी गरिन्छ भनेर लेख्नुपर्ने हुन्छ है। ल, यसमा कसैलाई केही कन्फ्युजन छ सोध्नुपर्ने? हेर्नुहोस् त, एमओआर निकाल्दाखेरि
सर, त्यो सिग्मा एसटी र सिग्मा सिबिसी भनेको म्याक्सिमम पर्मिसिबल स्ट्रेस हो होइन सर, वर्किङ स्ट्रेसमा चाहिँ?
वर्किङ स्ट्रेसको लागि म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस भन्यो भने कङ्क्रिटमा भन्यो भने सिग्मा सिबिसी अनि स्टिलमा भन्यो भने सिग्मा एसटी पर्मिसिबल स्ट्रेस हो। ल, यति यताको भयो। त्यसो भने यसमा झुकिन्छ भने सिग्मा सिबिसी भनेको permissible compressive stress, permissible compressive bending stress, permissible compressive bending stress, permissible compressive bending stress in concrete, यो चाहिँ ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड गर्छ है यो चाहिँ। त्यसै गरी सिग्मा एसटी भनेको permissible tensile stress, permissible tensile stress, permissible tensile stress, permissible tensile stress in steel, यो चाहिँ टाइप अफ स्टिलमा डिपेन्ड गर्छ। माइल्ड स्टिल हो कि टर स्टिल हो कि टिएमटी स्टिल हो भन्ने कुरामा डिपेन्ड गर्छ है सिग्मा एसटीको डाटा। ल, कङ्क्रिटको लागि यो चाहिँ भयो है।
अब यसमा चाहिँ एमओआर निकाल्नु पर्यो भने यो फर्मुला हामी युज गर्छौँ। अब यसमा चाहिँ अन्डर रेनफोर्स, ओभर रेनफोर्स र ब्यालेन्समा कुन युज गर्छौँ भन्ने कुरामा त सिम्पल लजिक छ। जुन मेटेरियल पहिला फेल हुन्छ एमओआर पनि त्यही मेटेरियलमा भर पर्छ भन्ने हो कि। कङ्क्रिटको फर्मुला चाहिँ ओभर रेनफोर्समा युज गर्छौँ, अन्डर रेनफोर्समा चाहिँ स्टिलको फर्मुला युज गर्छौँ। त्यसै गरी ब्यालेन्स सेक्सन हो भने जुन पहिला जुन युज गरे पनि हुन्छ, because simultaneous failure हुन्छ है त्यसमा चाहिँ। ल यति कुरा चाहिँ तपाईँले यो डब्लुएसएमको कुरा बुझ्नुभयो भने अब एलएसएममा कसरी हुन्छ भन्ने कुरा है। त्यसरी यो चाहिँ हामीले एमा चाहिँ वर्किङ स्ट्रेस मेथड भनेको थियौँ भने अब यसैको हामीलाई बी पोर्सनमा जाँदा लिमिट स्टेट मेथडमा कुरा गरौँ है। लिमिट स्टेट मेथड हेर्नुहोस् त, लिमिट मेथडमा जस्तो लिमिट स्टेट मेथडको कुरा गर्दा हामी डिजाइन चाहिँ एलएसएमबाटै गर्छौँ है। खासमा यो चाहिँ हामीले सबै रियल डिजाइन भनेको एलएसएमबाट गर्छौँ। अब यसमा चाहिँ यो फोर्स अफ कम्प्रेसन र फोर्स अफ टेन्सन कति हुन्छ त्यहाँबाट हेर्नुहोस् के। पहिला यो भित्र पनि एक नम्बरमा फोर्स अफ कम्प्रेसन है, force of compression and force of tension कति हुन्छ त भन्ने कुरामा force of compression and force of tension है, एन्ड फोर्स अफ टेन्सनको कुरा गर्दा हेर्नुहोस् त यस्तो टाइपको। यसमा चाहिँ मैले अब यसको डिटेल डेरिभेसन गराएन, त्यो चाहिँदा पनि चाहिँदैन। खासमा यसको डायग्रामबाट साथीहरूले हेर्नुभयो भने यस्तो केसमा यो स्ट्रेस डायग्राम कस्तो बन्छ भन्ने कुरामा यहाँबाट यो चाहिँ न्युट्रल एक्सिस भयो, this one is the neutral axis है। यसमा आउने चाहिँ म्याक्सिमम यसमा के भनौँ, यसलाई एएसटी भनौँ, पहिला एरिया अफ स्टिल भनौँ। अनि यहाँदेखि यहाँसम्मको डेप्थ भनेको यसलाई हामीले स्मल डी भन्यौँ, यहाँदेखि यहाँसम्म चाहिँ हामीसँग बी छ है, यो चाहिँ बी छ, यहाँदेखि यहाँसम्म डी छ। अब त्यसो भने यसको स्ट्रेस डायग्राम कस्तो बन्छ भन्दाखेरि नन लिनियर टाइपको बन्छ कि। स्ट्रेस डायग्राम हामीले हेऱ्यौँ भने यसमा यहाँ यो माथिको यो कम्प्रेसन जोनमा चाहिँ दुई टाइपको बिहेभियर देखिन्छ, एउटा प्याराबोलिक पनि हुन्छ, एउटा रेक्ट्याङ्गुलर पनि हुन्छ। यसको यो डायग्रामको प्याटर्नबाट हेर्नुभयो भने यस्तो टाइपले यसको फिगर चाहिँ कस्तो टाइपले बन्छ भन्दा यहाँ माथि कङ्क्रिटको मात्र यस्तो टाइपले डायग्राम बन्छ, अनि यहाँ म्याक्सिमम टेन्साइल स्ट्रेस भनेको स्टिलमा चाहिँ यस्तो टाइपको डायग्राम बन्छ है। यो चाहिँ अब डिटेलमा त्यो थ्योरीमा डेरिभेसनतिर चाहिँ जानु परेन अहिले, जस्ट यस्तो टाइपको डायग्राम बन्छ। Above the neutral axis parabolic, below the neutral axis rectangular टाइपको बिहेभियर हुन्छ है। अनि यसको सबभन्दा म्याक्सिमम यहाँ माथि आउने स्ट्रेसलाई हामी के भन्छौँ, this is called maximum ultimate stress. त्यो भनेको 0.45 इन्टु एफसिके हुन्छ होइन, 0.45 इन्टु एफसिके हुन्छ। अनि यहाँनिर दुई टाइपको स्ट्रेस लाग्ने भयो कि कम्प्रेसन जोनमा पनि, एउटा C1 C2, एउटा चाहिँ रेक्टेङ्गुलर पोर्सनमा, अर्को यहाँनिर यस्तो प्याराबोलिक पोर्सन हुन्छ, यो चाहिँ प्याराबोलिक पोर्सन हुन्छ, यति पार्ट चाहिँ रेक्टेङ्गुलर पोर्सन भएर बस्छ। अनि सबभन्दा धेरै टेन्साइल स्ट्रेस कति आउँछ भन्दाखेरि यो चाहिँ 0.87 इन्टु एफवाई बराबरको टेन्साइल स्ट्रेस आउँछ है। यो स्टिलमा आउने चाहिँ 0.87 इन्टु एफवाई हुन्छ, कङ्क्रिटमा आउने चाहिँ 0.45 इन्टु एफसिके भन्ने म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस हो त्यो चाहिँ है। अब यसलाई चाहिँ हामीले यता भन्यो भने यहाँ चाहिँ हाम्रो कम्प्रेसिभ फोर्सको रिजल्टेन्ट फोर्स लाग्छ होइन, सबभन्दा धेरै टेन्साइल स्ट्रेस चाहिँ यहाँनिर लाग्छ। टेन्साइल स्ट्रेस भनेको त सेन्टर अफ the tension स्टिलमा लाग्ने हो। अब त्यस पछाडि यहाँ पनि यी दुईटा बिचको यो डिस्टेन्स छ नि साथीहरू हो, यसलाई लिभर आर्मै भन्छ है। यहाँ पनि यो लिभर आर्म भनेको the distance between the point of compression and the point of tension है, त्यो दुईटा बिचको डिस्टेन्सलाई चाहिँ हामी लिभर आर्म भन्छौँ। अब यो केसमा चाहिँ लिभर आर्म कति हुन्छ भन्दाखेरि सपोज मानौ यहाँदेखि यहाँसम्मको डिस्टेन्स है, यो ए डिस्टेन्स भनेको कति हुन्छ थाहा छ तपाईँहरूलाई? यहाँदेखि यहाँसम्म एक्स छ भने कसैलाई याद छ यो डाटा? ल भन्नुहोस् त, यो डिस्टेन्स एक्स छ भने लिमिट स्टेटमा ए को भ्यालु कति हुन्छ? त्यो भने चाहिँ कम्प्रेसन फोर्सको पोइन्ट अफ एप्लिकेसन कति हुन्छ?
0.42.
विनयजी ल भन्नुहोस् त, 0.42 हुन्छ है, यो चाहिँ 0.42 इन्टु एक्स हुन्छ है। यो डाटा चाहिँ 0.42 इन्टु एक्स हुन्छ। डेप्थ अफ न्युट्रल एक्सिसको 42% जतिमा चाहिँ कम्प्रेसन फोर्स लाग्छ भनेर। अब त्यसो भने लिभर आर्म कति भयो भन्नुहोस् त यसमा? लिभर आर्मलाई हामीले जेड भनेका छौँ भने यो केसको लिभर आर्म कति भयो भन्न सक्नुहुन्छ कसैले? Lever arm is equal to lever
D minus 0.42 x.
D minus 0.42 into X हुन्छ। यसलाई तपाईँले डब्लुएसएमसँग कम्पेरिजन गर्नुभयो भने अघि हामीले D minus X by 3 भनेर लेखेका थियौँ नि, त्यो भनेको D minus 0.33 into X हुन्छ। डब्लुएसएममा चाहिँ 0.33 इन्टु एक्स हुन्छ, एलएसएममा चाहिँ 0.42 इन्टु एक्स हुन्छ। यो किन डाटा फरक भयो सर भन्नु होला, यो फ्याक्टर अफ सेफ्टी चाहिँ एलएसएम र डब्लुएसएममा मेटेरियलमा फरक फरक युज गरिन्छ, त्यसको कारणले गर्दाखेरि यो डाटामा पनि फरक आउँछ है। मेटेरियलमा युज गर्ने फ्याक्टर अफ सेफ्टी चाहिँ डब्लुएसएम र एलएसएममा फरक हुन्छ। जस्तो एलएसएममा स्टिलमा चाहिँ हामी 1.15 युज गर्छौँ भने त्यही कुरा चाहिँ हामी डब्लुएसएममा 1.78 युज गर्छौँ स्टिलमा। अब कङ्क्रिटमा चाहिँ हामी एलएसएममा चाहिँ फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ कङ्क्रिटमा एलएसएममा 1.5 युज गर्छौँ भने त्यही कुरा चाहिँ डब्लुएसएममा कङ्क्रिटमा 3 युज गर्छौँ है। त्यसको डाटाको आधारमा चाहिँ यो भ्यालु चाहिँ चेन्ज हुन्छ।
ल त्यसो भने अब यसमा चाहिँ तपाईँले यो लिभर आर्मको भ्यालु चाहिँ यति हो भने होइन, अहिलेको केसमा लिभर आर्मको भ्यालु यति हो भने अब यहाँ चाहिँ यो कम्प्रेसन फोर्स मात्रै भन्यो भने कति हुन्छ भन्दा, जस्तो यसलाई कम्प्रेसन फोर्स मात्रै नभनौँ, पहिला यो हामी जस्ट इक्जाम्पल है, यसको टेन्सन फोर्स कति हुन्छ भनेर हेर्नुहोस् त। यसमा यो टेन्सन फोर्स भन्यो भने, ल यो टेन्सन फोर्स भन्यो भने हेर्नुहोस् त, यो टेन्सन फोर्स भन्यो भने खास के हो, टी is equal to हामीले अघि भर्खर पढेको यो सिग्मा एसटी इन्टु एएसटी भनेर पढेको थियौँ नि। अनि सिग्मा एसटीको फर्मुला हुन्छ FY divided by factor of safety हुन्छ क्या। यो फ्याक्टर अफ सेफ्टी भनेको इल स्ट्रेसमा लगाइन्छ अनि इन्टु एएसटी हुन्छ। अब यसमा हेर्दाखेरि हामी टी is equal to FY भनेको त इल स्ट्रेस भयो, लिमिट स्टेट डिजाइन मेथडमा स्टिलमा चाहिँ 1.15 युज गरिन्छ है फ्याक्टर अफ सेफ्टी, इन्टु यहाँ के गर्नु पर्यो एएसटी गरेर। अब तपाईँहरूसँग क्यालकुलेटर छ भने चेक गर्नु होला, 1 डिभाइडेड बाई 1.15 गऱ्यो भने यसको एन्सर आउँछ 0.87 into FY into AST भनेर हो। यसरी आएको हो कि यो 0.87 भनेको त खास के रहेछ भन्दा स्टिलमा पार्सियल सेफ्टी फ्याक्टर युज गरेको। खासमा दुईटा कुरामा फरक छ है, फ्याक्टर अफ सेफ्टी र पार्सियल सेफ्टी फ्याक्टरमा फरक छ। फ्याक्टर अफ सेफ्टीले चाहिँ जहिले मल्टिप्लाई गरिन्छ, पार्सियल सेफ्टी फ्याक्टरले चाहिँ डिभाइड गरिन्छ है। त्यो भनेको अब टेन्सन फोर्सको फर्मुला के भयो भन्नुहोस् त, 0.87 FY into AST हुँदो रहेछ। यो चाहिँ एलएसएम मेथडमा चाहिँ यो हुँदो रहेछ है। एलएसएममा चाहिँ टेन्सन फोर्स भनेको 0.87 FY into AST हुन्छ। यो चाहिँ टेन्सन फोर्सको केसमा भयो, ठिक छ। अब त्यसै गरी यहाँसम्म भयो कि कपी गर्न बाँकी छ, के छ, नभए स्क्रिनसट पनि गर्न सकिन्छ। ल त्यस पछाडि अर्को छ हामीसँग कम्प्रेसन फोर्स भनेर है। यसैमा हामीलाई कम्प्रेसन फोर्स भन्यो भने हेर्नुहोस् त, कम्प्रेसन फोर्स, हजुर
फेरि भनिदिनु न। अघि अहिले टेन्सन फोर्स भन्नुभयो नि त, यो सिग्मा एसटी प्लस एएसटी।
हजुर, यो tension force is equal to भनेर जुन मैले यहाँ लेखेको छु नि हेर्नुहोस् त, यो टेन्सन फोर्स भनेको त यो भनेको sigma permissible stress in the steel into area of steel भनेको कति स्टिलको स्ट्रेस छ त्यसलाई एरियाले मल्टिप्लाई गर्ने। अनि यो सिग्मा एसटी भनेको formula FY divided by factor of safety हुन्छ। सिग्मा एसटी भनेको कसरी निकाल्ने भन्दा कोडमा चाहिँ डाइरेक्ट डाटा दिएको छ, तर यदि कोड नहुँदा हामीले सिग्मा एसटी कसरी निकाल्छौँ भन्दा FY divide by factor of safety भनेको यो सिग्मा एसटीको फर्मुला हो, इन्टु एएसटी गरेको है। अब यो लिमिट स्टेट मेथडमा फ्याक्टर अफ सेफ्टी चाहिँ स्टिलमा कति युज गरिन्छ भन्दा 1.15 युज गरिन्छ स्टिलमा चाहिँ, यो त स्टिलमा युज गरे हो है। अनि यहाँबाट 1.15 स्टिलमा फ्याक्टर अफ सेफ्टी युज गर्दाखेरि यसको सिम्प्लिफाई गर्दा 0.87 इन्टु एफवाई आउँछ भनेको, 0.87 इन्टु एफवाई है यसमा।
सर, यो लिमिट स्टेटमा चाहिँ
हजुर,
अनि हाम्रो यो यिल्ड स्टेटभन्दा माथि जान्छ भन्नुभएको थियो नि, जो यिल्ड स्टेटभन्दा तलै झन् त्योभन्दा पनि तल आयो त्यो फेरि यो FY divide by 1.15 भनेको त।
ओके गुड। ल यो हजुर, यो चाहिँ के भएको भन्दाखेरि म यहाँ सबैलाई बुझाउँछु है एकछिन। यसलाई मैले अर्को पेजमा गएँ जस्तो मानौँ, यहाँनिर के भयो भन्दाखेरि एउटा यही कुरा चाहिँ तपाईँले जस्तो हामी डब्लुएसएममा कुरा गर्दा र एलएसएममा कुरा गर्दा यो डब्लुएसएममा चाहिँ जस्तो टेन्सन फोर्सलाई नै कुरा गर्नुहोस्, टेन्सन फोर्स भनेको सिग्मा एसटी इन्टु एएसटी भन्छ भने त्यही कुरा चाहिँ टेन्सन फोर्स भनेको यहाँनिर 0.87 एफवाई इन्टु एएसटी भनेर गर्छ नि हो। यहाँनिर अब तपाईँले के कुरा कन्फ्युज नहुनुहोस् भन्दाखेरि अझ यो टेन्सन फोर्समा पनि यो कसरी आयो भन्दा सिग्मा एसटी इन्टु एएसटी भनेर हामीले कुरा गऱ्यौँ। सो सिग्मा एसटी इन्टु एएसटीको कुरा गर्दा अब यो सिग्मा एसटी भनेको FY divided by factor of safety हो। यदि हामी डब्लुएसएममा कुरा गऱ्यौँ भने FY divide by factor of safety यहाँ चाहिँ 1.78 लेख्छौँ हामी, डब्लुएसएममा चाहिँ स्टिलमा 1.78 इन्टु एएसटी हुन्छ। यही कुरा चाहिँ लिमिट स्टेटमा टेन्सन फोर्सको कुरा गर्दा FY divided by factor of safety 1.15 into AST गर्छ क्या। अब यहाँ कुरा के हो भन्दाखेरि तपाईँले यसको डाटा क्यालकुलेट गर्नुभयो भने 0.55 into FY into AST भनेर आउला होइन। अनि यहाँनिर हामीले यसमा कुरा गऱ्यौँ भने यो चाहिँ 0.87 into FY into AST भनेर आउँछ क्या। अब हेर्नुहोस् है, अब यहाँ कुरा के हो भन्दाखेरि यहीँनिर छ क्या कन्सेप्ट चाहिँ, यो चाहिँ 55% भयो इल स्ट्रेसको, यो भनेको चाहिँ 87% भयो क्या। डब्लुएसएमले के भन्यो भन्दाखेरि 55% मात्रै इल स्ट्रेस लिन्छ है स्टिलले भन्यो, कहाँ हुनु यो त होइन, लिमिट स्टेटमा त यो त 87%सम्म लिन्छ भनेपछि मेटेरियलको बढी स्ट्रेन्थ चाहिँ कहाँ युज भयो ल भन्नुहोस् त, वर्किङ स्ट्रेसमा युज भयो कि लिमिट स्टेटमा बढी युज भयो मेटेरियलको स्ट्रेन्थ चाहिँ?
एलएसएममा भयो सर।
एलएसएममा भयो।
एलएसएममा त भयो सर, अब यिल्ड स्टेटभन्दा तल नै भएन र भन्ने त्यो।
त्यही त, अब यो इल स्ट्रेस भन्दा तल भने मिनिङ चाहिँ अहिलेको डायग्राममा तपाईँले यसरी हेर्नुभयो भने यो लास्टको यो पोइन्ट छ नि, यो भने त हामी अहिले मेटेरियलमा युज गरिरहेको फ्याक्टर अफ सेफ्टी हो।
हजुर।
यसले चाहिँ यदि लोडमा युज गरेको छ भने त लोडमा त यो पोइन्टसम्म पुग्छ पुग्छ नि, दुईटा कुरा हो क्या फ्याक्टर अफ सेफ्टी।
अहिले हामीले मेटेरियलमा युज गरेको फ्याक्टर अफ सेफ्टी हो। मेटेरियलमा युज गरेको फ्याक्टर अफ सेफ्टी त कहाँ अल्टिमेटसम्म जाँदै जाँदैन नि, लोडमा पो अल्टिमेटमा जाने हो। अघि त्यही भएर मैले दुईवटा कुरा भनेको छु तपाईँलाई, structure must be safe at ultimate load भन्यो भने अल्टिमेट लोडसम्म जाने भने चाहिँ लोडमा लगाएको फ्याक्टर अफ सेफ्टी जाने हो। तपाईँले लोडमा चाहिँ यो पोइन्टसम्म जाने हो, तर मेटेरियल त यहीसम्म जान्छ भन्ने होइन नि। मेटेरियल त पहिला नै हामी मेटेरियलमा युज गरेको फ्याक्टर अफ सेफ्टी त योभन्दा कमै पर्छ भन्ने तरिकाले हेर्ने हो कि। त्यही भएर मैले दुईवटा कुरा भने, एलएसएममा चाहिँ सर्भिसेबल भनेको यिल्डभन्दा पहिल्यै हुनु पर्यो, तर सेफ भनेको चाहिँ अल्टिमेटमा हुनु पर्यो है।
ए
बुझ्नुभयो अब तपाईँले? यो चाहिँ मेटेरियलमा युज गरेको फ्याक्टर अफ सेफ्टी हो, त्यही भएर कम आएको हो, त्यो यिल्डभन्दा नै कम आएको हो। नाम चाहिँ लेख्नु होला, स्यामसङ लेख्नु भएको छ, खास नाम चाहिँ के हो?
बुझियो सर।
ल अब कम्प्रेसन,
नाम आइडी खोलेको थिएन सर, अब खोल्नु पर्ला।
ए हस् हस्, ल कम्प्रेसन फोर्स भन्यो भने है, यसमा चाहिँ कम्प्रेसन फोर्स भन्यो भने तपाईँहरूले यसमा म डाइरेक्ट यसको डेरिभेसनमा गएन, 0.36 FCK B into X भन्ने हुन्छ है। यो 0.36 कहाँबाट आउँछ भन्दाखेरि त्यो भनेको त्यही त्यसको डेरिभेसनबाटै आउने हो, दुईवटा फोर्सबाट। अब जति बेला हामीले हेर्नुहोस् त यसको मोमेन्ट अफ रेजिस्टेन्सको कुरा गऱ्यौँ भने के हुँदो रहेछ भन्दा मोमेन्ट अफ रेजिस्टेन्स भन्यो भने है, मोमेन्ट अफ रेजिस्टेन्स भन्यो भने चाहिँ एमआर is equal to अघि पढिसक्नु भएको छ tension force into lever arm हो। अब लिमिट स्टेट मेथडमा टेन्सन फोर्स भने त कति छ हेर्नुहोस् त, 0.87 भनेर छ, 0.87 FY into AST भनेर छ। अनि लिभर आर्म भनेको चाहिँ D minus 0.42 into X छ के, एमआर भनेको है 0.87 into FY into ST भन्यो भने यो चाहिँ के को रेस्पेक्टमा भन्दा स्टिलको रेस्पेक्टमा है, स्टिलको रेस्पेक्टमा। अनि यही कुरा चाहिँ तपाईँले एमआर भनेर MR is equal to compression force into lever arm पनि गर्न सक्नुहुन्छ। सो कम्प्रेसन फोर्स भनेको कति भयो हेर्नुहोस् त, कम्प्रेसन फोर्स भनेको यहाँ माथि छ यो 0.36 है, कम्प्रेसन फोर्स भनेको 0.36 FCK B into X हुन्छ, स्ट्रेस इन्टु एरिया। अनि लिभर आर्म भनेको 0.42 इन्टु एक्स हुन्छ है। भनेपछि मोमेन्ट अफ रेजिस्टेन्सको formula 0.36 FCK B into X D minus 0.42 into X हुन्छ। यो भनेको केमा लागि हुन्छ, this is for the कङ्क्रिटको लागि है, कङ्क्रिटमा यो हुँदो रहेछ। भनेपछि यहाँबाट यसरी कन्क्लुजन गरौँ, एलएसएम र डब्लुएसएम भन्दा चाहिँ डिजाइन फिलोसफी फरक भए तापनि यसमा युज गरेको फ्याक्टर अफ सेफ्टीको कारणले गर्दा मेटेरियलमा है, फेरि मेटेरियलमा युज गरेको फ्याक्टर अफ सेफ्टीको कारणले गर्दा एमओआर निकाल्ने फर्मुला पनि त्यही अनुसार फरक पर्दो रहेछ भन्ने कुरा है। खालि त्यसको फर्मुलाहरू के कति छ भन्ने हो। अब यसमा यो एक्स भने के हो त, what is x? X भने त actual depth of neutral axis हो होइन। अब यो एक्स भनेको जस्तो हामी actual depth of neutral axis भन्दैछौँ नि, actual depth of neutral axis भन्यो भने हेर्नुहोस् त, यसलाई actual depth of neutral axis X भनेको खास के हो भन्दा, जस्तो मानौ यो बिम छ भने यो बिममा कम्प्रेसिभ फोर्स र टेन्सन फोर्स लाग्दा यो बिम चाहिँ भर्टिकल भएर बस्नको लागि त्यो डेप्थ कहाँनिर लाग्छ, त्यसलाई चाहिँ actual depth of neutral axis भनिन्छ। यो एक्स निकाल्नको लागि compression force is equal to tension force गर्नुपर्छ। हेर्नुहोस् त, compression force is equal to tension force बराबर भयो भने मात्रै त्यो स्ट्रक्चर त्यो बिम चाहिँ इक्विलिब्रियममा हुन्छ। अब कम्प्रेसन फोर्स भने 0.36 FCK B into X हो, अनि टेन्सन फोर्स भने कति भन्नुहोस् त, 0.87 FY into AST हो। ल अब यहाँबाट एक्सको डाटा निकाल्नुहोस् त, यहाँबाट एक्स निकाल्नुभयो भने कति आउँदो रहेछ, यहाँबाट एक्सको भ्यालु निकाल्यौँ भने हामीले कति आउँछ भन्ने तरिकाले हेर्दा मैले यता साइडमा लेखेँ है। अब यसबाट हामीले एक्सको भ्यालु निकाल्नुभयो भने हेर्नुहोस् त, एक्सको भ्यालु निकाल्नुभयो भने x is equal to formula हुन्छ 0.87 FY into AST होइन, FY into AST divided by 0.36 into FCK into B भनेर हुन्छ है, एफसिके इन्टु बी। भनेपछि अब actual depth of neutral axis निकाल्ने फर्मुला चाहिँ यो हुन्छ एलएसएम मेथडमा चाहिँ 0.87 FY into AST divided by 0.36 FCK into B हुन्छ। एक्चुअल डेप्थ चाहिँ त्यसरी निकाल्ने हो। यसको लिमिटिङ डेप्थ भन्ने पनि हुन्छ। लिमिटिङ डेप्थ भन्यो भने हिजो पढ्नु भएको छ नि तपाईँले, एक्सको भ्यालु लिमिटिङसँग बराबर भयो, एक्सको भ्यालु क्रिटिकलसँग बराबर भयो भने कुन सेक्सन भन्ने, अन्डर भन्ने कि ओभर भन्ने भन्ने केसहरू छ नि। हो त्यो पछि त म न्युमेरिकल पढाउँछु नै, अहिले बेसिक आइडिया चाहिँ बुझिराख्नुहोस् है साथीहरूले। एक्स कसरी निकाल्ने, अनि त्यसपछि मोमेन्ट अफ रेजिस्टेन्स कसरी निकाल्ने, अर्को एउटा एक्सयु लिमिट भन्ने पनि हुन्छ। जस्तो हामी एक्सयु लिमिटको कुरा गऱ्यौँ भने यसैमा यो limiting depth of neutral axis भन्छ कि, अर्को चाहिँ यो limiting depth of neutral axis भन्यो भने, जस्तो यो limiting depth of neutral axis भन्यो भने यसलाई चाहिँ एक्सयु लिमिट भनेर डिफाइन गर्छ। यो एक्सयु लिमिट भनेको कति हुन्छ भन्ने कुरा डाइरेक्ट कोडमा लेखेको छ है। तपाईँले हेर्नुभयो भने यो IS 456 2000 को पेज नम्बर 70मा है, यसको फर्मुला चाहिँ पेज नम्बर 70मा XU limit is equal to H छ भने तपाईँलाई 0.53 D पनि लेखा हुन्छ। यो भनेको एफई 250 स्टिलको लागि, त्यो भनेको माइल्ड स्टिल भयो।
यसैको डाटा 0.48 D भनेर पनि लेखा हुन्छ, त्यो भनेको FE 415 steel भनेको टिओआर स्टिलको लागि। यही डाटा 0.46 D भनेर लेखेको होला, त्यो भनेको FE 500, त्यो भनेको के को लागि? टिएमटी स्टिलको लागि है। अब यहाँबाट तपाईँले एक्चुअल डेप्थ अघि निकाल्ने, यो चाहिँ लिमिटिङ डेप्थ निकालिसकेपछि कन्डिसन के हुन्छ भन्दा यदि x is equal to XU limit भयो भने यसलाई हामी कुन सेक्सन भन्छौँ? This is balance section भन्छौँ है। यसलाई चाहिँ हामीले ब्यालेन्स सेक्सन भन्छौँ। त्यसै गरी निकालेको डाटामा एक्सको भ्यालु चाहिँ एक्सयु लिमिटभन्दा कम आयो भने यसलाई हामी के भन्छौँ? This is under reinforce section भन्छौँ है। यसलाई चाहिँ हामी अन्डर रेनफोर्स सेक्सन भन्छौँ। डिजाइनमा चाहिँ अन्डर रेनफोर्स गर्नुपर्छ बिमको डिजाइन। त्यसै गरी x is greater than XU limit भयो भने यसलाई चाहिँ हामी ओभर रेनफोर्स सेक्सन भनेर डिफाइन गर्छौँ है। यसलाई चाहिँ हामी ओभर रेनफोर्स सेक्सन भनेर डिफाइन गर्छौँ, तर ओभर रेनफोर्स सेक्सन चाहिँ डिजाइन गरिँदैन। कुरा बुझ्नुभयो यहाँसम्म? यहाँबाट हेर्नुहोस् त, मैले यसलाई एकचोटि समराइज गरेँ, नझुक्किनु होला। लिमिट स्टेट डिजाइन मेथडमा हामीले क्यालकुलेट गर्दा टेन्सन फोर्स र कम्प्रेसन फोर्स निकाल्छौँ। त्यो कसरी निकाल्छौँ भन्ने कुरा मैले यो फिगरबाट डिस्क्राइब गरेँ। अब हामी लोकसेवा तयारी गर्दै गर्दा धेरै लामो डेरिभेसन चाहिँदैन, जुन कुरालाई मैले स्किप गरेँ। सो त्यस पछाडि हामी यसमा हेऱ्यौँ भने मोमेन्ट अफ रेजिस्टेन्स कसरी निकाल्छौँ भन्ने कुरा त्यही compression force into lever arm र tension force into lever arm गर्छौँ। अनि यसमा चाहिँ एक्चुअल डेप्थ हुन्छ कहाँनिर त? त्यसो भए एक्चुअल डेप्थ कहाँनिर बस्छ भन्दाखेरि कम्प्रेसन फोर्स र टेन्सन फोर्स ब्यालेन्स गर्नलाई चाहिने डेप्थ भने एक्चुअल डेप्थ हो। त्यो दुइटाबाट हेर्दाखेरि एक्स निकाल्ने फर्मुला यो हुन्छ। अनि एक्सयु लिमिट भनेको limiting depth of neutral axis भन्यो भने हेर्नुहोस् त, यो limiting depth of neutral axis निकाल्ने फर्मुला चाहिँ डाइरेक्ट कोडले चाहिँ टाइप्स अफ the स्टिलको आधारमा चाहिँ भ्यालु दिइसकेको छ। अनि त्यति निकालिसकेपछि त्यसलाई कम्पेरिजन गर्दा कस्तो केस आउँछ त्यो अनुसार हामीले सेक्सनको चाहिँ डिजाइन गर्नुपर्छ। तर ओभर रेनफोर्स सेक्सन आयो भने we have to revise the design है। त्यस्तो केसमा हामीले यसको डिजाइनलाई चाहिँ रिभाइज गर्नुपर्छ भन्ने छ है। ल, आइडिया भयो के? यति भएपछि डिजाइन फिलोसफीसँग रिलेटेड कुराहरू बुझ्नुभयो है। अब यी कुराहरू पछि न्युमेरिकल गर्दा पनि काम लाग्छ। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध्नु होला, स्क्रिनसट गर्नुपर्ने छ भने पनि भन्नु होला है। मैले आजको क्लास यति नै लिन्छु।
सर, त्यहाँ फिगरमा के जस्तो तपाईँले 0.45 FCK लेख्नुभएको थियो नि
हजुर,
माथि 0.4 FCK, अनि तल कम्प्रेसन फोर्स सीमा चाहिँ 0.36 FCK B into X लेख्नुभयो नि, त्यो आएको अलिक बुझिएन सर।
हो, यो भ्यालु के भयो भन्ने कन्फ्युज भयो है। ओके, यहाँनिर यो सोध्नुहुन्छ भन्ने नै मलाई लाग्यो हो। खासमा यो चाहिँ किन यस्तो भयो भन्दाखेरि, यो किन यस्तो भयो भन्ने कुराको पनि लजिक छ। त्यो डाटा फरक हो, फरकै हुन्छ है। यो डाटा फरकै किन हुन्छ भन्दाखेरि जस्तो हामीले यसको स्ट्रेस स्ट्रेन डायग्राम एकचोटि हामीले हेऱ्यौँ भने कङ्क्रिटको मात्रै है, कङ्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम हेऱ्यौँ भने तपाईँहरूलाई पेज नम्बर 69 मा छ, IS 456 2000मा, यता स्ट्रेस र यता स्ट्रेन गरेर सुरुमा यसरी जान्छ। त्यस पछाडि योभन्दा उता त कन्सटेन्ट हुन्छ, किन भन्दा ब्रिटल नेचर भएकोले गर्दा प्लास्टिक रिजनमा जाँदैन। एउटा यस्तो टाइपको हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जस्तो एफसिके मात्रै भन्छौँ नि साथीहरू, हामी रियल फिल्डमा डिजाइन गर्दा तपाईँले एफसिके भने त क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो, त्यो भनेको 15 cm by 15 cm को क्युबलाई 28 दिनमा टेस्ट गर्दा टेस्टै दिने स्ट्रेन्थलाई हामी एफसिके भन्छौँ। तर रियलमा हामी एफसिके युज गर्दैनौँ नि। किन युज गर्दैनौँ भन्दा त्योभन्दा तल अब जस्तो मानौँ अर्को स्ट्रेस यस्तो हुन्छ क्या, यस्तो टाइपको डायग्राम हुन्छ। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँले 15 सेन्टिमिटर, सबैले बुझ्नुहोस् है यो कन्सेप्ट, 15 सेन्टिमिटर बाई 15 सेन्टिमिटरको क्युबमा टेस्ट गर्दा 28 दिनमा टेस्ट गर्दा तपाईँले 20 न्युटन पर एमएम स्क्वायर आयो भने त्यसलाई तपाईँले के भन्नुहुन्छ? M20 भन्नुहुन्छ नि त। खास M20 भनेको त 15 सेन्टिमिटर बाई क्युबलाई 28 दिनमा टेस्ट गर्दा 20 न्युटन आयो भने this is call M20। त्यो पनि सबै स्याम्पलको आउनु पर्दैन, 95% स्याम्पलको चाहिँ स्ट्रेस 20 आयो भने त्यसलाई M20 माने हो। अब तपाईँले रियल फिल्डमा काम गर्दाखेरि सबै स्ट्रक्चर 15 सेन्टिमिटरको हुन्छ त? हुँदैन, सबै स्ट्रक्चर 15 सेन्टिमिटरको हुँदैन। स्ट्रक्चरमा अब बिमकै कुरा गर्दा 300 बाई डेप्थ पनि हुन्छ हो, त्यो साइज इफेक्टको कारणले गर्दा स्ट्रेन्थ घट्छ, साइज इफेक्टको कारणले गर्दा स्ट्रेन्थ घट्छ हो। त्यसलाई हामी के भन्छौँ? FCK divided by 1.5 factor of सेफ्टीले भाग गर्नुपर्छ। किन भाग गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ घट्दो रहेछ नि त। किन भन्दा तपाईँले 15 सेन्टिमिटरबाट बनाएको स्ट्रेन्थलाई 300 एमएमको बिममा युज गर्दै हुनुहुन्छ भने त त्यो त स्ट्रेन्थ त साइजको इफेक्टले गर्दा घट्छ हो। यसले भाग गर्नुहोस्, यसको भ्यालु आउँछ 0.67 इन्टु एफसिके भनेर आउँछ। अझै अब हामीले रियल डिजाइन त के गर्छौँ भन्नुहोस् त, यो डिजाइन भन्ने बित्तिकै फेरि यसलाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्छौँ क्या, 0.67 FCK divided by फेरि फ्याक्टर अफ सेफ्टी 1.5ले डिभाइड गर्दा यसको भ्यालु चाहिँ 0.45 इन्टु एफसिके आएको हो। क्यालकुलेटर छ भने चेक गर्नुहोस्। त्यो भनेको एउटा फ्याक्टर अफ सेफ्टी चाहिँ साइज इफेक्टको कारणले गर्दा, अर्को फ्याक्टर अफ सेफ्टी त हामी डिजाइनमा त के भन्छ, डिजाइन भन्न बित्तिकै हामीले डिजाइनमा युज गर्ने भनेको त FCK divided by factor of safety हो क्या।
यो चाहिँ फ्याक्टर अफ सेफ्टी भने पनि पार्सियल सेफ्टी फ्याक्टर हो खासमा हो। यो चाहिँ हाम्रो रियल डिजाइनमा युज हुने भने यो हो। तर एउटा 1.5 चाहिँ बढी के को लागि युज गऱ्यौँ भन्दाखेरि साइज इफेक्टको कारणले गर्दा युज गऱ्यौँ हो। यसरी चाहिँ 0.45 एफसिके भनेको this is the maximum compressive stress in the concrete। फेरि सुन्नुहोस्, maximum compressive stress in the concrete। तर अब त्यो 0.36 चाहिँ कहाँबाट आयो भन्नु होला। अब यो 0.36 चाहिँ यसरी आएको होइन। 0.36 भनेर जुन मैले यहाँ लेखेको छु नि हो, यो 0.36 कहाँबाट आयो भन्दाखेरि अहिलेको स्ट्रेस डायग्रामलाई हेर्नुभयो भने अलिक जुम गरेर हेर्नुहोस्, अहिलेको स्ट्रेस डायग्रामलाई हेर्नुभयो भने यहाँ दुई टाइपको फोर्स लागेको छ कि यसरी स्ट्रेस डायग्राम अफ कङ्क्रिट, यतातिर लाग्ने योभन्दा तलतिर माथितिर लाग्ने कम्प्रेसिभ फोर्सलाई C1 मान्नुहोस्, योभन्दा यतातिर लाग्ने कम्प्रेसिभ फोर्सलाई C2 मान्नुहोस्। हो, टोटल कम्प्रेसिभ फोर्स भने त C1 plus C2 भनेर आउँछ कि यो एरियाबाट निकाल्न मिल्छ। हो, त्यहाँबाट निकाल्दाखेरि त्यो चाहिँ नर्मली 0.542 भनेर एफसिके इन्टु बी आउँछ यो दुइटालाई गर्दा, अनि यसमा divided by 1.5 factor of safety गर्दा चाहिँ यो चाहिँ 0.36 चाहिँ त्यहाँबाट आएको हो खासमा। तर अघिको 0.45 भनेको स्ट्रेसको कुरा हो, यो 0.36 भने लोडको कुरा हो। That is the difference है। बुझ्नुभयो? कसले सोध्नु भएको थियो? यो चाहिँ 0.36 र 0.45 भने फरक कुरा हो है। त्यो चाहिँ एउटा स्ट्रेसमा लगाउने हो, यो चाहिँ लोडमा आएको कुरा हो।
सर, एभरेज गरेर फेरि 1.5ले डिभाइड गर्ने हो सर त्यहाँ फेरि?
ल यसमा अब तपाईँलाई दुईचोटि डिभाइड किन गरेको भन्दा एउटा 1.5ले डिभाइड गर्दाखेरि चाहिँ साइज इफेक्टको कारणले गर्दा, एउटा 1.5 कहाँ गयो फिगर, एउटा 1.5 भनेको यो साइज इफेक्ट, यो चाहिँ साइज इफेक्ट, अर्को 1.5 भनेको अर्को के भयो, यो चाहिँ साइज, सरी यो चाहिँ साइज इफेक्ट है, एउटा चाहिँ साइज इफेक्टको कारणले गर्दा, अर्को भनेको फ्याक्टर अफ सेफ्टी भनेको यो भनेको चाहिँ नर्मली हामी डिजाइनमा युज गर्ने फ्याक्टर अफ सेफ्टी है, दुईटा युज गरेको।
लास्ट
ल यो जस्ट बुझ्नलाई हो, खासमा यो डिटेल त चाहिएन, यतिसम्म चाहियो है त। ल हुन्छ, मैले यति लिएँ है आजको क्लासलाई। यो हप्ता म शनिबारसम्म चाहिँ 1 आवर मात्रै लिन्छु, त्यसपछि 2 आवर्स लिन्छु। ल आइग्लोबबाट को हुनुहुन्छ सर? मैले यति लगेँ है आजको क्लासलाई। तपाईँलाई स्क्रिनसट गर्नुपर्ने छ यसमा केही छ? नभए लिभ गरौँ है।
सर लास्टको एकचोटि देखाइदिन्छ सर, सी निकाल्नु भएको।
यो भन्नुभयो कि अर्को कुन?
सी लास्ट, अब त्यही sir last C equals to C1 plus C2 गर्नुभएको थियो नि।
ए एकैछिन ल, कहाँ गयो त्यो फेरि? यो वाला होला, यो दुईटा कम्प्रेसिभ। यसको लागि तपाईँले पेज नम्बर 68 र 69 हेर्नु होला, IS 456 2000 को त्यहाँनिर छ है। यो दुईटा फोर्सबाट जोडेर अनि मात्रै त्यो डिभाइड गर्नुभयो भने त्यति नै आउँछ होला, समथिङ 0.542 भनेर आउँछ। मैले यसको डेरिभेसनमा गएन, आखिर तपाईँ बीमा पढ्दाखेरि चाहिँ पढ्नु पनि भएको छ होला सायद, पुरानो नोट छ भने हेर्नु होला, नभए म पनि सेयर गरिदिउँला तपाईँहरूलाई नोट चाहिँ। डिभाइड बाई 1.5 गर्नुहोस्, एक्ज्याक्टली 0.36 आउँदो रहेछ है। 0.542 FCK into B into X आउँछ, त्यसलाई फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गर्दा 0.36 आएको हो। हस् हुन्छ, thank you, यति गरौँ आजलाई, बाँकी अर्को क्लासमा हेरौँ।